여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभ र भर्बको व्यष्टिमा चाहिँ 은데, 니은데, 는데 ग्रामरको भाग 2 चाहिँ अध्ययन गर्न गइरहेछौँ। जसलाई नेपालीमा अनुवाद गर्दाखेरि छ र, छ त्यसैले, छ तर अथवा छको ठाउँमा हो र, हो त्यसैले, हो तर, थियो र, थियो त्यसैले, थियो तर, त्यसैगरी र त्यसैले, र तर विभिन्न रूपमा चाहिँ हामीले यसलाई चाहिँ अनुवाद गर्न सक्छौँ परिस्थिति अनुसार। हाम्रो यो भिडियो चाहिँ भाग 2 को भिडियो हो। भाग 1 को भिडियो चाहिँ यही प्लेलिस्टमा छँदैछ। यसको भाग 1 को त्यो ग्रामर भिडियोको लिङ्क म यही भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु। त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि सुरुमा चाहिँ त्यो भिडियो हेरेर यो भिडियो हेर्नुभयो भनेदेखि अझै सहज हुन्छ भन्ने मैले आशा राखेको छु। हाम्रो पहिलो ग्रामरमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि, यसैको पहिलो रूपमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि वाक्यमा दोस्रो खण्डमा भएको जानकारी पहिलो खण्डमा भएको जानकारीको विपरीत हुन्थ्यो वा अप्रत्याशित परिणाम देखाएको चाहिँ हुन्थ्यो भनेदेखि यो हाम्रो दोस्रो खण्डमा चाहिँ कस्तो हुन्छ भनेदेखि पहिलो वाक्यले दोस्रो वाक्यको कारण, अवस्था वा सन्दर्भ जनाउँछ। भन्न खोजेको दोस्रो वाक्यमा भनिएको कुराको कारण वा सन्दर्भ चाहिँ पहिलो वाक्यमा भेट्न सकिन्छ भनेको। त्यस्तो अवस्थामा चाहिँ हामीले यो दोस्रो रूपको चाहिँ प्रयोग गर्छौँ। यसरी चाहिँ तर मात्र नभनेर छ थियो, छ थियो र त्यसैले तर यिनीहरूको रूपमा चाहिँ हामीले अनुवाद गर्छौँ अथवा यो अनुसार चाहिँ हामीले भाव बुझ्दछौँ। सबभन्दा सुरुमा एडजेक्टिभ र भर्बको व्यष्टिमा चाहिँ कस्तो बेला 은데, कस्तो बेला 니은데, कस्तो बेला 는데 प्रयोग गर्ने यसको नियमहरू एकचोटि फेरि हेरौँ। व्याकरण नियममा के एक्सप्लेन गरिरहेको छ यसलाई पनि हेरिहालौँ यहाँ आएको बेला। 은데, 는데, 니은데 यो व्याकरण तब प्रयोग गरिन्छ जब पहिलो वाक्यले दोस्रो वाक्यको कारण, अवस्था वा सन्दर्भ जनाउँछ। अघि भनेको कुरा हो। यो नेपालीमा तर र त्यसैले जस्ता अर्थ दिन प्रयोग हुन्छन्। यो टपिकमा लेखेको कुरा हो। त्यस पछाडि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँ हामीलाई व्यष्टिमा चाहिँ कसरी जोड्ने भनेर चाहिँ रूपान्तरण नियम दिएको छ। यो चाहिँ हामीले एकदमै ख्याल गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै विशेषणहरू आयो भनेदेखि अब यसमा चाहिँ हामीले क्रियापद हो कि विशेषण हो सुरुमा चाहिँ त्यो छुट्याउनुपर्छ। यदि विशेषण छ, ह्यङयोङसा छ भनेदेखि ह्यङयोङसाको पनि भिएसटी भवेल इन्डिङ छ भनेदेखि त्यस्तो बेला चाहिँ निउन्दे जोड्ने। केमा एडजेक्टिभ छ, ह्यङयोङसा छ र त्यसको भिएसटी चाहिँ स्वरमा अन्त्य भएको छ भनेदेखि भन्नाले फाचिम छैन, भवेल इन्डिङ छ भनेदेखि त्यस्तो बेला निउन्देको प्रयोग गर्ने। त्यसपछि व्यञ्जनमा अन्त्य हुन्छ भनेदेखि उन्देको प्रयोग गर्ने। फाचिम छैन भनेदेखि निउन्दे, फाचिम छ भनेदेखि उन्दे। केमा? विशेषणमा मात्र है, विशेषणमा मात्र, एडजेक्टिभमा मात्र हैन। त्यसपछि इदा क्रियापदमा जस्तै हाक्सेङ इन्दे, यसमा चाहिँ इदालाई सिधै इन्दे बनाइदिने हैन। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गरेको छ भनेदेखि विद्यार्थीलाई हाक्सेङ इन्दे बनाइदियो, यो प्रेजेन्ट टेन्स फर्ममा इन्देको प्रयोग गर्दाखेरि। तर पास्ट टेन्समा प्रयोग गर्नुपर्ने छ भनेदेखि जस्तै हाक्सेङको ठाउँमा चाहिँ सनसेङ निम आएको छ हैन। सनसेङ निममा चाहिँ इ अनुन्दे प्रयोग गरेको छ हो, इ अनुन्देको प्रयोग गरेको छ। पास्ट टेन्समा युज गर्नु पर्यो भनेदेखि हामीले एउटा कुराको विचार गर्नुपर्छ, त्यो भनेको चाहिँ जुन नाउनमा फाचिम छ भनेदेखि हैन, फाचिम छ भनेदेखि अर्थात् कन्सोनेन्ट इन्डिङ हो भनेदेखि त्यसमा इ अनुन्देको प्रयोग गर्नुपर्छ भनेदेखि भवेल इन्डिङ आयो भनेदेखि त्यसमा चाहिँ जस्तै हाक्सेङ दियो, सनसेङनिम दियो, यहाँ जस्तै एउटा लेखौँ के हुन्छ, उइसा लेखौँ है त। उइसा भनेको डक्टर हैन। अब यसरी यहाँनिर चाहिँ के आएको थियो भनेदेखि हाक्सेङ भनेर फाचीमा आएको थियो, सरी यहाँ सनसेङनिम भनेर चाहिँ यहाँ फाचीमा आएको थियो। फाचीमा आएपछि चाहिँ यसरी इ अनुन्दे, इ अत लाग्यो कि अब यो नसँग ठोकिएकोले चाहिँ यो दलाई पनि नभनेर चाहिँ उच्चारण गर्नु परेकोले चाहिँ इ अनुन्दे भनिरहेको छ, तर यो चाहिँ इ अत हो नि त, यति मात्र त हैन। अत आएको छ भनेदेखि यदि यस्तो यहाँ म फाचीमा आएकोले इ अनुन्दे लाग्यो भनेदेखि उइसा यसरी चाहिँ फाचिम छैन भनेदेखि चाहिँ यसमा चाहिँ के युज गर्नु पर्थ्यो भनेदेखि यन्नुन्दे युज गर्नु पर्थ्यो। यसरी यन नुन्देको युज गर्नु पर्थ्यो। यति चाहिँ विचार गर्नुपर्छ हैन। इदा क्रियापद युज गर्दाखेरि पास्ट टेन्समा चाहिँ फाचिम छ भनेदेखि यन्नुन्दे, फाचिम छैन भनेदेखि चाहिँ यन्नुन्दे। केमा? नाउनमा। नाउनमा फाचिम छ भनेदेखि यन्नुन्दे, फाचिम छैन भनेदेखि चाहिँ यन्नुन्दे। यो चाहिँ अलिकति विचार गर्नुपर्छ। यहाँ चाहिँ यी अन्नुन्देको मात्र इक्जाम्पल दिएको छ। यदि यस्तो विसा आयो भनेदेखि, फाचिम नभएको नाउन आयो भनेदेखि चाहिँ त्यसमा चाहिँ यन्नुन्देको प्रयोग गर्ने। त्यो एउटा यहाँनिर नलेखेको कुरा भयो। त्यस पछाडि हाल चलिरहेको अवस्था केमा? क्रियापदमा। यो विशेषणमा हाम्रो बेग्लै नियम थियो, अब यो क्रियापदको चाहिँ सजिलो नियम छ, बेग्लै नियम छ। हाल चलिरहेको अवस्था छ भनेदेखि चाहिँ नुन्देको प्रयोग गर्ने। फाचिम छ छैन, कुन भवेलमा एन्डिङ भयो, केही विचार गर्नु पर्दैन। बिएसटीमा सिधै नुन्दे लाउने बित्तिकै सकिहाल्यो हैन। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ, तर पास्ट टेन्समा चाहिँ अलिकति फरक छ। पास्ट टेन्समा चाहिँ अब भवेल एन्डिङ के छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हैन। त्यस्तो बेला चाहिँ आत, अत, यत, हेत यिनीहरू चाहिँ आउँछ हैन। आरओमा इन्ड भएको छ भनेदेखि आत आउँछ, त्यो बाहेकका अरू सबैमा अत आउँछ। इमा मात्र इन्ड भएको छ त्यसमा फाचिम छैन भनेदेखि यत आउँछ। त्यसपछि हादामा इन्ड भएकाहरू क्रियापदहरू आयो भनेदेखि चाहिँ हेत, हेन्नुन्दे, हेत आउँछ क्या हैन, हेत आउँछ। त्यो आयो अयो टर्ममा यो हामीले यो रुल सबै पढेको छौँ, त्यो भिडियो हेर्नु भएको छ भनेदेखि यो सजिलै बुझिहाल्नुहुन्छ। त्यस पछाडि हामीलाई यहाँनिर एक्सप्लेन गरेको कुरा चाहिँ यति नै थियो। त्यस पछाडि हामी माथि यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गर्न जाउँ। सबभन्दा सुरुमा यहाँ हाम्रो फर्स्ट इक्जाम्पल रहेको छ, छु उन्दे चिसो छ त्यसैले, छ अनि त्यसैले युज गरौँ, चिसो छ त्यसैले। छाङमुनुल झ्याल चाहिँ थादुल्कायो बन्द गरौँ कि भनेर चाहिँ उसले के गरिरहेछ, प्रस्ताव राखिरहेछ अथवा सोधिरहेछ। उसको चाहिँ के छ विचार, बन्द गर्दा चाहिँ हुने हो, बन्द गरौँ कि भनेर चाहिँ यसरी चाहिँ सोधिरहेको छ। अब यहाँनिर चाहिँ छुप्ता सबभन्दा फर्स्ट यहाँ हाम्रो यो वर्ड हेर्नु पर्यो। छुप्ता, छुप्ता भनेको के हुनु? चिसो हुनु हो, चिसो हुनु। अब त्यस पछाडि यो क्रियापद हो कि विशेषण हो त्यो चाहिँ हामीले छुट्याइहाल्नुपर्छ। छुप्ता भनेको चिसो हुनु, चिसो हुनु भनेको के हो? एडजेक्टिभ हो, अर्थात् विशेषण हो। विशेषण आउने बित्तिकै चाहिँ हामीले के भनेका छौँ, फाछिम आयो भनेदेखि उन्दे प्रयोग गर्ने, फाछिम छैन भनेदेखि निउन्देको प्रयोग गर्ने भनेको थियौँ। अब त्यही गर्नु पर्यो। छु आयो, ब आयो बिएसटी फर्ममा, प्लस यसमा चाहिँ के जोड्नु पर्यो, उन दे जोड्नु पर्यो हो। अब फेरि यहाँ हाम्रो अर्को नियमले भेट्छ, ब फाचिममा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि चाहिँ ब हराएर त्यसले चाहिँ यस्तो खाले ऊ छोडेर जान्छ। यो रुल फेरि यहाँनिर आएर चाहिँ भेटिन्छ हैन। अब यसैलाई फेरि हामीले बनाउनु पर्यो। छु जस्ताको तस्तै आयो, ब हरायो, यो उमा यस्तो खाले ऊ छोडेर गयो। यो उन देमा चाहिँ उन यस्तो खाले थियो नि त, अब चाहिँ यो ब हराएर यस्तो आयो अनि उन अनि दे यसरी आयो। छु उन दे, छु यो ऊको धरको यस्तो छ नि त, यो ऊ चाहिँ यो ब हराएर चाहिँ यो ऊको धरको यस्तो आएको, छु उन दे चिसो छ त्यसैले भनेर चाहिँ अर्थ दियो क्या यसरी। छु उन्दे चिसो छ त्यसैले छाङमुनुल झ्याल थादुल्कायो बन्द गरौँ कि भनेर चाहिँ सोधिराखेको छ हैन। चिसो छ त्यसैले झ्याल बन्द गरौँ कि भनेर सोधिरहेछ। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। फिगा ओ नुन्दे उसानी अप्सयो, पानी परिरहेको छ तर छाता छैन भनेर भन्यो। फिगा ओदा थियो, ओदा भनेको आउनु हो, क्रियापद हो, यो विशेषण हो त होइन, ओदा भनेको क्रियापद हो। दा काट्दाखेरि ओ आयो, ओ क्रियापदमा त सजिलो छ, नन दे लाउँदा भइगयो। Vowel ending, consonant ending, vowel इन्डिङमा के छ त्यो केही विचार गर्नु परेन हैन। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ नुन्दे लगाइदिँदाखेरि सकिहाल्यो, फाचिम होस् जेसुकै होस् हैन। ओ नुन्दे यसरी चाहिँ भएको। फिगा ओ नुन्दे पानी परिरहेको छ, छ तर, यतापट्टिको तर युज भयो, छ तर, छ तर उसानी अप्सयो छाता छैन भनेर चाहिँ अर्थ दियो यसले। त्यस पछाडि तेस्रो सेन्टेन्सलाई हेरौँ।
तेस्रो सेन्टेन्समा भनेको छ छे थोङसेङुन मेरो, अब यहाँ चाहिँ बहिनीको फोटो दिएकोले बहिनी, सानी बहिनी भनेर चाहिँ अनुवाद गरिरहेछ। य थोङसेङ भन्नु पर्थ्यो, नभए छे थोङसेङुन मेरो बहिनी। हाक्सेङ इन्दे, अब इदालाई चाहिँ हामीले इन्दे बनाउने भनेको थियौँ, यो प्रेजेन्ट टेन्स फर्ममा चाहिँ सबैलाई इन्दे इन्दे हुन्छ। हाक्सेङ इन्दे विद्यार्थी हुन् र, हुन् र भनेर चाहिँ अर्थ आयो। अब यो जुन हामीले छ भनेको थियौँ नि, यो छमा हो, हुन् यिनीहरू पनि युज हुन्छ है। त्यही चाहिँ युज भयो, विद्यार्थी हुन् अनि त्यस पछाडि र पढाइ धेरै राम्रो गर्छिन्। खोम्बुरुल आजु छारेयो, अध्ययन चाहिँ एकदमै के गर्छिन्, राम्रो गर्छिन् भनेर चाहिँ अर्थ आयो। इदालाई इन्दे बनाएको छ, यसमा केही छैन। हाक्सेङ यो नाउन आयो, हाक्सेङमा चाहिँ हाक्सेङ इदालाई चाहिँ इन्दे बनायो हैन। यो एकदमै सजिलो थियो। त्यसपछि तेस्रो सेन्टेन्स हेरौँ। मानी सान्नुन्दे धेरै किनिसक्नु भइसकेको छ त्यसैले। अब यहाँनिर चाहिँ पास्ट टेन्समा सादा थियो, सादा भनेको किन्नु, सा यो भिएसटी फर्ममा चाहिँ सा आयो। अब पास्ट टेन्समा लाउनु पर्यो भनेदेखि यसलाई आस, यो आ आउने बित्तिकै प्लस यसमा चाहिँ के हुने भयो, आस जोडिने भयो। यो आ प्लस यो आ, यहाँ कन्सो यो के भन्छ फाचिम नभएकोले चाहिँ यो साको आ र यो आ आतको आ चाहिँ एकै ठाउँमा सा भएर यसरी चाहिँ यो एकै ठाउँमा आउने भयो हो। यसरी सात भयो अनि त्यस पछाडि हाम्रो नुन दे जस्ताको तस्तै जोड्यो, सान्नुन्दे भयो। यसरी मानी सान्नुन्दे धेरै किनिसक्नु भइसकेको छ, किनिसक्नु भइसकेको छ, पास्ट टेन्समा भयो नि त यो त। सान्नुन्दे आत आएर चाहिँ पास्ट टेन्सको यहाँ आत अत यत हेत आउँछ नि त पास्ट टेन्समा त। यो सात सान्नुन्दे, अब यो नसँग ठोकेकोले चाहिँ यो डबल सलाई न उच्चारण गरियो। सान्नुन्दे किनिसक्नु भइसकेको छ त्यसैले, छ त्यसैले सान्नुन्दे किनिसक्नु भइसकेको छ त्यसैले इजे अब चाहिँ खाल्कायो जाउँ कि भनेर चाहिँ भनिरहेछ। त्यस पछाडि हामीले अर्को विचार गर्नुपर्ने कुरा के भनेदेखि यो पछाडिको जुन कुरा हुन्छ यो सेन्टेन्सको, त्यसको चाहिँ कारण चाहिँ अगाडिपट्टि हुन्छ कि। जस्तै यहाँनिर झ्याल बन्द गरौँ कि भनेर चाहिँ यहाँ भनेको छ। यो झ्याल किन बन्द गरौँ भन्दाखेरि चिसो छ नि त होइन, कारण चाहिँ त्यसरी अगाडिपट्टि हुन्छ कि होइन। पहिलो वाक्यले चाहिँ दोस्रो वाक्यको कारण, अवस्था र सन्दर्भ जनाउनको लागि चाहिँ हामीले यो दोस्रो अवस्थामा प्रयोग गर्छौँ भनेको थियौँ नि त। त्यसको कारण अथवा अवस्था अथवा सन्दर्भ चाहिँ दोस्रो वाक्यमा भनिएको कुराको कारण, सन्दर्भ, अवस्था चाहिँ पहिलो सेन्टेन्सले, यो पहिलो भागले चाहिँ जनाइराखेको हुन्छ होइन। झ्याल बन्द गरौँ, किन बन्द गरौँ भन्दाखेरि चिसो छ, चिसो यो अवस्था चाहिँ के छ, चिसो छ, त्यही भएर चाहिँ झ्याल बन्द गरौँ भन्ने चाहिँ हुन्छ होइन। अब उसानी अपसयो भनेर भनिरहेछ होइन। यो किन भन्यो भन्दाखेरि चाहिँ पानी परिराखेको छ त्यसैले चाहिँ उसले चाहिँ उसानी अपसयो भनिराखेको छ। यसको चाहिँ यो भन्नुको कारण चाहिँ के हो भन्ने कुरो चाहिँ यो अगाडिपट्टि आइराखेको हुन्छ कि होइन। अब यो खोङबुरुल आजु छारे अध्ययन चाहिँ एकदमै राम्रो गर्छिन् भनेर भनिरहेछ। अब यसको चाहिँ किन त्यो राम्रो गरिन् भन्दाखेरि चाहिँ विद्यार्थी भएकोले, विद्यार्थी हुन् त्यसैले भनेर चाहिँ यहाँनिर अर्थ दियो कि। अब त्यस पछाडि तेस्रो हेरौँ। तेस्रोमा चाहिँ अब जाउँ कि भनेर चाहिँ यहाँ भनिरहेछ। अब जाउँ कि किन भन्यो भन्दाखेरि चाहिँ धेरै किनिसक्नु भएकोले भनेर चाहिँ कारण चाहिँ अगाडिपट्टि छ कि। यसरी चाहिँ पहिलो वाक्यले दोस्रो वाक्यको चाहिँ के गर्छ, कारण, अवस्था र सन्दर्भलाई चाहिँ यसरी बनाएको हुन्छ कि। यो हाम्रो दोस्रो भागको एबीमा चाहिँ अन्धे न्युन्दे नुन्देले चाहिँ यसरी चाहिँ दोस्रो वाक्यको कारण, अवस्था वा सन्दर्भ चाहिँ पहिलो वाक्यले चाहिँ यसरी जनाएको हुन्छ। यो कुरा पनि अघि हामीले एक्सप्लेन गऱ्यौँ, त्यो सेन्टेन्स भन्दा भन्दै चाहिँ अलिकति भनिएन छ, त्यही भएर चाहिँ यहाँनिर एक्सप्लेन गरेको। योसम्म हामीले हेऱ्यौँ। त्यस पछाडि यहाँनिर हामीलाई तालिका दिएर चाहिँ यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। जस्तै विशेषण र इदा क्रियासँग चाहिँ यो ग्रामर टर्मलाई चाहिँ युज गरिरहेको छ। फापुदा हैन, यहाँ चाहिँ फा पु आयो हैन, विशेषण आयो, भवेल इन्डिङ आयो। भवेल इन्डिङ आउने बित्तिकै चाहिँ के जोड्नु पर्यो, न्युन दे जोड्नु पर्यो। यही चाहिँ भएको फा पुन दे भएको हैन, भवेल इन्डिङमा न्युन दे जोड्ने। हाक्सेङ इदा, अब इदालाई चाहिँ इन्दे बनाउने भनेको छौँ, त्यही हो। हाक्सेङ इदालाई इन्दे बनायो, विद्यार्थी हो, तर विद्यार्थी हो र व्यस्त छ तर व्यस्त छ र, यस्तो चाहिँ अर्थ दिने भयो यसले हैन। मान्था यो के आयो फेरि विशेषण आयो, विशेषण आयो, त्यसपछि फाचिम आयो। विशेषणमा फाचिम आउने बित्तिकै के प्रयोग गर्ने? उन्देको प्रयोग गर्ने। मा नुन्दे भयो, धेरै छ तर धेरै छ र भनेर चाहिँ अर्थ दिने भयो। छक्ता थोरै हुनु, यो पनि विशेषण आयो, फाचिम आयो। छ गुन्दे थोरै छ तर थोरै छ र भनेर चाहिँ अब यो अवस्था अनुसार चाहिँ यसले चाहिँ अर्थ दिने भयो। त्यस पछाडि यहाँ क्रियापदहरू दिएको छ, वर्तमान कालका क्रियाहरू भनेर दिएको छ, त्यो पनि वर्तमान कालमा। वर्तमान कालमा चाहिँ एकदमै सजिलो छ, दा हटाएर नुन्दे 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 लाउने, बाँकी अगाडि जेसुकै होस्, भवेल एन्डिङ होस्, कन्सोनेन्ट एन्डिङ होस्, भवेल जेसुकैमा एन्डिङ होस्, आमा होस्, ओमा होस् हैन, त्यस्तो चाहिँ केही पनि नियमहरू हेर्नु पर्दैन। त्यही कुरा छ। अब यो फोदा छ हेर्नु, दा काटेर दाको ठाउँमा नुन्दे लाछ, फो नुन्दे हेरेको छ तर हेरेको छ र भनेर चाहिँ अर्थ दियो। मक्ता मङ नुन्दे, मङ ङ भन्नु पर्यो यसलाई, फेरि न र मसँग ठोकिँदाखेरि गको उच्चारण चाहिँ मासगेडी ङ हुन्छ, त्यही भएर चाहिँ मङ नुन्दे खाएको छ तर खाएको छ र भनेर चाहिँ अब अर्थहरू विभिन्न हुन्छ। इत्ताप्ता यिनीहरूमा पनि नुन्दे नै लाउने हो। इन नुन्दे छ तर छ र, अप्ता नभएको हुनु, अम नुन्दे छैन तर छैन र भनेर चाहिँ अर्थहरू जाने भयो। त्यस पछाडि भूतकालका क्रियाहरू र विशेषणहरू भनेर चाहिँ यहाँनिर दिएको छ, यसलाई हेरौँ। फोदा आत, यो फोदा ओ र आ आउने बित्तिकै चाहिँ के जोडिने भयो? आत जोडिने भयो नि त हैन, यो त सिम्पल रुल भयो। त्यही भएर चाहिँ यहाँ आत जोडिया छ, ओ र आ भएर फा भएको छ, फान नन्दे भयो हैन, हेरेको थियो तर हेरेको थियो र भनेर चाहिँ अर्थ दिने भयो। फापुदा, अब यसमा ऊ अनियमित क्रिया अनुसार चाहिँ अगाडिकोलाई हेर्नु पर्यो, आ आएकोले चाहिँ आतै जोडिने भयो, त्यही भएर चाहिँ फापान्नुन्दे चाहिँ अर्थ आयो, यो ऊ हराएर चाहिँ आ आयो। अब यसको अलिकति एक्सप्लेन नै गरौँ यहाँनिर। फा पु दा थियो हाम्रो मूल क्रिया, दा काट्यो, फापु आयो हाम्रो व्यष्टि फर्ममा, फा पु आयो। अब यस्तो आउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि यो उलाई नहेरेर अगाडिपट्टिको भवेललाई चाहिँ हेर्नुपर्छ। अगाडिपट्टि भवेल के छ? आ छ। आ र ओ हुने बित्तिकै चाहिँ हामीले के जोड्नुपर्छ? प्लस आत जोड्नुपर्ने हुन्छ। आत कसरी जोडिन्छ? फेरि यो ऊ हराएर चाहिँ आत जोडिन्छ। यो यसरी हुन्छ, फा, यो प जस्ताको तस्तै आउँछ, यो पु हराउँछ, यो आ यस्तो हुन्छ, अनि त्यस पछाडि यसरी अत हुन्छ, फाप्पा अनि नुन दे आउँछ। यसरी चाहिँ फाप्पा नुन्दे भएको के, यसरी फाप्पा नुन्दे यसरी चाहिँ भएको होइन। यहाँनिर चाहिँ यसरी यो ऊ थियो, आ भएकोले आत आयो, अनि आत्मा फेरि नुन्दे जोडिएर चाहिँ फाप्पा नुन्दे भएको, व्यस्त थियो तर व्यस्त थियो र भनेर चाहिँ यो यसरी चाहिँ चेन्ज भएको। त्यसपछि उइसा यत्ता होइन, अब यो अघि मैले त्यहाँ एक्सप्लेन पनि गरेको थिएँ, त्यही आयो। यसरी चाहिँ फाचिम छैन भनेदेखि चाहिँ यो इ अनुन्देको चाहिँ इक्जाम्पल दिएको थियो, त्यही आएछ। हाक्सेङ इ अनुन्दे विद्यार्थी थियो तर विद्यार्थी थियो र भनेर चाहिँ अर्थ दियो। हाक्सेङ यो फाचिम आएकोमा चाहिँ इ अनुन्दे युज गरिन्छ भनेदेखि यसरी उइसा फाचिम नआएकोमा चाहिँ य युज गरिन्छ होइन। उइसा यन्नुन्दे डाक्टर थियो तर डाक्टर थियो र भनेर चाहिँ के गर्छ, अर्थ दिने भयो यसले। त्यस पछाडि थप उदाहरण भनेर चाहिँ हामीलाई यहाँनिर दिएको रहेछ, यसलाई हेरौँ। छाक्ता छाक्ता छागुन्दे होइन, यो विशेषण भएकोले चाहिँ फाचिम विशेषण पनि फाचिम भएको विशेषण भएकोले चाहिँ उन्दे आयो, सानो छ तर सानो छ र भनेर चाहिँ अर्थ दिने भयो। त्यस पछाडि अझै यहाँ टन्नै दिएको रहेछ, यसलाई पनि हेरिहालौँ। नोफ्ता अग्लो हुनु, यो पनि विशेषण भयो। विशेषण हुने बित्तिकै चाहिँ फाचिम भएको विशेषण आयो। नोप उन्दे आयो, अग्लो छ तर अग्लो छ र भनेर आयो। फ्यल्ली आधा सजिलो हुनु, फ्यल्ली हान्दे हादा आयो भनेदेखि चाहिँ के गराउने, हान्दे गराउने। त्यसपछि खियप्ता विशेषण आयो, खिय ब आएको थियो, ब हराएर यो जहाँ चाहिँ उन्दे मात्र आउँथ्यो भनेदेखि अरूमा चाहिँ यसरी उन्दे आउँथ्यो भनेदेखि यसमा चाहिँ यो ऊ कस्तो आएछ, यस्तो खाले ऊ आएछ, यो ब हराएर होइन, यो कहाँ गयो यहाँ, खि य ब थियो नि त, यो ब हराएर चाहिँ यो उमा यस्तो धर्का तानिएको, खिय उन्दे, खिय उन्दे क्युट छ तर क्युट छ र भनेर चाहिँ अर्थ आयो। हायात्ता सेतो हुनु विशेषण आयो। हायान्दे हैन सेतो छ तर सेतो छ र, यो फेरि ह अनियमित क्रियाको रुल अनुसार, यो अनियमित क्रियाको रुल हेरिसकेपछि मात्र चाहिँ यो सबै नियमहरू जानिन्छ। त्यसको भिडियो बनाउनै बाँकी छ, त्यो पछि बिस्तारै बुझ्दै जानु होला। खालि यसरी चाहिँ चेन्ज भयो है, यो अनियमित क्रियाको रुल अनुसार चाहिँ चेन्ज भइरहेको छ भनेर बुझ्नु होला। आफात्ता आफानुन्दे दुखेको थियो तर दुखेको थियो र भनेर चाहिँ अर्थ गयो हैन। ख्यङछाल इयत्ता ल फाचिमा आएकोले गर्दाखेरि चाहिँ इ अनुन्दे आउने भयो, ख्यङछाल इ अनुन्दे प्रहरी थियो तर प्रहरी थियो र भनेर चाहिँ अर्थ जाने भयो। त्यस पछाडि संवाद अभ्यास दिएको छ, यसलाई पनि सर एकचोटि हेरिदिइहालौँ। योखो सिगा होएसा वनियो, योखोजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर चाहिँ क्वेसन सोधिरहेछ। आनियो नो होइन भनेर भनेको छ। आजी खाक्सिङ इन्दे अझै विद्यार्थी हुन् र ओरे यस वर्ष छुरो भालको स्नातक गर्ने छिन् भनेर चाहिँ भन्यो। यो वर्ष चाहिँ उसले स्नातक गरेर चाहिँ विद्यार्थी कलेज ग्रेजुएसन गरेर चाहिँ पढाइ चाहिँ सिद्ध्याउने रहेछ हैन, त्यो चाहिँ भन्न खोजेको छ हैन। हाक्सेङ इन्दे हैन, यो प्रेजेन्ट टेन्समा चाहिँ युज गरिरहेछ। हाक्सेङ इन्दे, इदालाई चाहिँ इन्दे बनायो, नाउनसँग चाहिँ इदा आएको थियो, इदालाई इन्दे बनायो, हुन् र भनेर चाहिँ यसले अर्थ दियो। त्यस पछाडि दोस्रो कन्भर्सेसन हेरौँ। हाक्यो कुन छ ए स्कुलको विद्यालयको नजिकै अनु सिक्दाङी खेन्छान आयो, कुन चाहिँ रेस्टुरेन्ट ठिकै छ राम्रो छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। हाक्यो यफे विद्यालयको छेउमा चाहिँ मान्ना सिक्ताङी, मान्ना नाम गरेको रेस्टुरेन्ट खेन्छान हुँदै राम्रो छ त्यसैले खगी हानबन खाफोस्यो, त्यहाँ एकपटक गई हेर्नुहोस् भनेर भन्यो। खेन्छान्था थियो, यो विशेषण आएकोले विशेषण पनि फाचिम यहाँ दा त थियो यो उन्दे भएको ठाउँमा हैन, खेन्छान्था थियो, यो ह भएकोले चाहिँ दलाई था भनिएको, खेन्छान्था थियो, दा काटेर चाहिँ यो दाको ठाउँमा उन्दे लगाइयो, किनभनेदेखि यो खेन्छान्था भनेको विशेषण हो, विशेषण पनि फाचिम भएको विशेषण आयो, फाचिम भएको विशेषणमा हामीले युज गर्ने भनेकै उन्दे हो, त्यही भएर चाहिँ खेन्छानन्दे भयो हैन, खेन्छानुन्दे राम्रो छ त्यसैले, ठिकै छ त्यसैले खगी हानबन खा फोस्यो, त्यहाँ एकपटक गई हेर्नुहोस्, एकचोटि चाहिँ त्यहाँ गएर ट्राई गर्नुहोस् भनेर चाहिँ उसले भनिदियो। त्यस पछाडि अर्को कन्भर्सेसन हेरौँ। यी हो सुन अझै सान्नन्दे यो कपडा चाहिँ हिजो किनेको थिएँ तर माउमी आन्थु रह्यो मन परेन भनेर चाहिँ भन्यो। यसरी अपोजिट कुरा गर्दाखेरि चाहिँ थिएँ तर यो सादा थियो, सादा थियो, दा काट्दाखेरि आ आएकोले चाहिँ आत आयो, अनि त्यसपछि नुन्दे सान्नन्दे न नै उच्चारण गर्नु पर्यो, सान्नन्दे किनेको थिएँ तर माउमे आन्थु रह्यो, अलिक मन परेन मलाई भनेर चाहिँ भन्यो। हो किन भनेर चाहिँ बिले भनिरहेछ। छिसु सियान्ते, यो ए चाहिँ छिसु भन्ने नाम गरेको चाहिँ रहेछ। छिसुजीलाई छाल औल्लयो एकदमै राम्रो सुहाएको छ भनेर चाहिँ भनिरहेछ। किन मन परेन? छिसुजीलाई चाहिँ राम्रो सुहाएको छ भनेर चाहिँ भनिदिरहेछ। त्यस पछाडि थप रहेन रहेछ, यो उनिकाको पनि दोस्रो भाग रहेछ। यो आशा छ तपाईलाई यो भिडियोले केही न केही सहयोग गर्यो भन्ने मैले आशा गरेको छु। यसको चाहिँ यो ग्रामरको चाहिँ यो हाम्रो एडजेक्टिभ भर्बको भिएसटीमा चाहिँ अन्धे न्युन्दे नुन्देको चाहिँ दुई तरिकाले प्रयोग गर्न सकिने, दुईटा अवस्थामा चाहिँ प्रयोग गर्न सकिने भएकोले चाहिँ यो बुकमै चाहिँ यो दुई तरिकाले चाहिँ प्रयोगको अवस्थामा चाहिँ हामीलाई दुई पार्टमा विभाजन गरेर चाहिँ लेखेको थियो। यो कोरियन ग्रामर इन युज भन्ने बुकको चाहिँ मैले अनुवाद गरिरहेको छु। अब यो कोरियनले लेखेको बुक उसले अब जानेर चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको होला होइन, दुईटा अवस्थाकोलाई बेग्ला बेग्लै बुझ्न सजिलो होस् भनेर चाहिँ उसले दुई भागमा विभाजन गरेको थियो। मैले पनि दुई भागमै विभाजन गरेर जस्तो थियो त्यस्तै चाहिँ अनुवाद गरेर चाहिँ तपाईँहरूमा पस्कने प्रयास गरेँ। मेरो प्रयास तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन, लाइक सेयर कमेन्ट गरिदिनु होला। आफ्नो मनमा केही लागेको छ, केही सल्लाह सुझाव छ भनेदेखि एउटा साथीको रूपमा चाहिँ कमेन्टमा चाहिँ सल्लाह सुझाव दिनुहोला।
साथै तपाईँको एक लाइक एक कमेन्टले चाहिँ मलाई अझै यस्ता भिडियोहरू बनाउनलाई हौसला प्रदान गर्नेछ। तपाईँका कोही साथीहरू कोरियन भाषा पारखी हुनुहुन्छ अथवा अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि उहाँसम्म यो भिडियो सेयर गरी पुर्याइदिनु हुन एकदमै विनम्र अनुरोध छ है। यति भन्दै हजुरको समय शुभ रहोस्। हस्त, भिडियो हेरिदिनु भयो, खामसाहामनिदा। र प्लस यसको चाहिँ पहिलो पार्टको लिङ्क चाहिँ म यही भिडियोको चाहिँ डिस्क्रिप्सनमा राख्दैछु, त्यो पनि हेर्न नबिर्सिनु होला। हस्त, खामसाहामनिदा।